गहिरो सास फेर्नु, मुटु बेसरी धड्किनु र आँखाको नानी ठुलो हुनु, यो सब त्यति बेला हुन्छ जब तपाईँ एक अर्कालाई ओठमा चुम्बन गर्नुहुन्छ। तर चुम्बनले किन तपाईँको शरीरमा उत्तेजना पैदा गर्छ, यसलाई बुझ्न आवश्यक छ। दुई व्यक्तिले एक अर्कालाई ओठमा चुम्बन गर्दा सबैभन्दा पहिले तपाईँलाई स्पर्शको अनुपम अनुभूति हुन्छ। यो यसकारण हुन्छ किनभने तपाईँको ओठ अत्यन्त संवेदनशील हुन्छ। यौनाङ्गका केही भागबाहेक हाम्रो ओठमा यति धेरै स्नायु न्युरोन्सहरू हुन्छन् जुन तपाईँको शरीरको अन्य कुनै पनि भागमा हुँदैनन्। त्यसमाथि यसमा स्वाद पनि हुन्छ। हरेक मानिसको ओठमा छुट्टै स्वाद हुन्छ। केही मानिसहरू स्वाद पत्ता लगाउन अरूभन्दा राम्रो हुन्छन् र निश्चित रूपमा हरेक व्यक्तिको आफ्नै एउटा गन्ध पनि हुन्छ। हामी किन चुम्बन गर्छौँ यसबारे थुप्रै सिद्धान्तहरू छन्, तर यसमध्ये केही हाम्रा प्रारम्भिक अनुभवहरूसँग सम्बन्धित हुन सक्छन्। हाम्रा आमा बुबाले हामीलाई सानो छँदा चुम्बन गर्छन्। यससँगै अरू धेरै मानिसहरूले हाम्रो पालनपोषणको समयमा हामीलाई चुम्बन गर्ने गर्छन्। त्यो समयमा धेरै चुम्बनबाट उत्पन्न हुने उत्तेजनाले हाम्रो मस्तिष्कमा धेरै सकारात्मक तरङ्गहरू पठाउँछ। यसले हाम्रो मस्तिष्क बाल्यकालदेखि नै किस अर्थात् चुम्बनलाई ओठको उत्तेजनालाई प्रेम र सुरक्षाको भावको रूपमा चित्रित गर्ने गर्छ। त्यसैले हामी भावी जीवनमा हामी आफूलाई अभिव्यक्त गर्न चाहन्छौँ तब सम्भव छ कि यस्तो आफ्नो मुख मार्फत गर्नेछौँ। हामी यो खोज्ने कोसिस गर्छौँ कि मानिसबीच पहिलो चुम्बन कहिले, कहाँ र कसरी भएको होला। हामीलाई थाहा छ कि अन्य प्रजातिका पुरुषहरू वयस्क महिलाको मद चक्र एस्ट्रसका बेला उनीहरूको शरीरको तल्लो भागतर्फ थप आकर्षित हुने गर्छ। ओठप्रति पुरुषको आकर्षणको कारण केही मानवशास्त्री वैज्ञानिकहरूले ओठ यौनाङ्गको प्रतिलिपि हो भन्ने विश्वास गर्छन्। यसले महिलाको यौनाङ्गको बनावट, आकार, संरचना र रङको पनि नक्कल गर्ने गर्छ। यो महिलाहरू समागमका लागि तयार छिन् कि छैनन् भन्ने बताउने भरपर्दो सूचक पनि हुन्। बेलायती जीव विज्ञानी डेसमन्ड मोरिसले लिपस्टिकमाथि केही अनुसन्धान गरे। उनले पुरुषहरूलाई महिलाको अनुहारका धेरै तस्बिरहरू देखाएर तिनीहरूमध्ये कुन सबैभन्दा आकर्षक छ भनेर सोधे। उनले बारम्बार एउटै जवाफ पाए। पुरुषहरूले ती महिलाहरूलाई छनौट गरे जसको ओठ सबैभन्दा गुलाबी र सबैभन्दा रङ्गीन थियो। त्यसैले त्यहाँ केही यस्तो चिज छ जसले हाम्रो ध्यान ओठमा आकर्षित हुन्छ र धेरै प्रजातिहरूले हाम्रो कामुकताको सङ्केतको रूपमा रातो रङ प्रयोग गर्ने गर्छन्। कुनै पनि प्रकारको चुम्बनको सबैभन्दा पुरानो उदाहरण हामीले करिब 2500 वा 3500 वर्ष अघि भारतीय वैदिक संस्कृतिमा भेटेका छौँ, जसमार्फत आँखाको ठिक मुनि सिबेसियस ग्रन्थि हुन्छ जसले हरेक व्यक्तिका लागि एउटा अनौठो गन्ध उत्पन्न गर्ने गर्छ भन्ने पत्ता लागेको छ। चुम्बन संस्कृति। त्यसैले पुरातन उत्तर भारतमा मानिसहरूले एकअर्कालाई सुँघ्ने गर्थे र यस अवधिमा उनीहरूले आफ्नो नाक एकअर्काको गालासम्म पुर्याउने गर्थे, जुन कहिलेकाहीँ ओठमा पुग्थ्यो। यो यति संवेदनशील हुन्छन् कि उनीहरूले चुम्बन गर्नु एक अर्कालाई सुँघ्नुभन्दा धेरै बढी सुखद हुन्छ भन्ने महसुस गरे। तर यदि कुरा पहिलो चुम्बन संस्कृतिको गर्ने हो भने यसका लागि हामीले रोमतर्फ हेर्नुपर्छ। रोमलाई चुम्बन संस्कृतिको सुरुवातको रूपमा हेर्न सकिन्छ। तिनीहरूसँग तीन भिन्न किसिमका चुम्बनहरू थिए। यीमध्ये एउटा सेबियम थियो। यो त्यो चुम्बन थियो जुन सालावा शब्दमा आधारित थियो र हामी यसलाई आज पनि फ्रेन्च किसको रूपमा प्रयोग गर्ने गर्छौँ। निसन्देह उनीहरूलाई यो प्रयोग गर्न सधैँ राम्रो लाग्थ्यो। कतिपय ठाउँहरू मानिसले चुम्बन गर्नुलाई नराम्रो ठान्छन्। यो त्यति अचम्मको कुरा पनि होइन, किनभने त्यतिबेला आजको जस्तो दाँत माझ्ने चलन पनि थिएन, न माउथ वासको नै प्रयोग हुने गर्दथ्यो। तर अहिले स्थिति फेरिएको छ। हामीले पहिले नगर्ने काम गरिरहेका छौँ। हामी एकअर्काको शरीर सुँघिरहेका छौँ, थपथपाइरहेका छौँ, चाटिरहेका छौँ, चुसिरहेका छौँ र दाँतले टोकिरहेका पनि छौँ। हामी यी सब एक अर्काको शरीरसँग सम्बन्ध स्थापित गर्नका लागि गरिरहेका छौँ, जसले अन्ततः हामीलाई एकसाथ बस्नका लागि, हाम्रो सम्बन्ध बलियो बनाउनका लागि, हाम्रो शरीरको विभिन्न हर्मोन र न्युरो ट्रान्समिटर शरीरमा भएको एक प्रकारको रासायनिक सन्देशवाहकलाई उत्तेजित गर्नका लागि महत्त्वपूर्ण छन् र यसमार्फत हामी आफ्नो महत्त्वपूर्ण सम्बन्ध स्थापित गर्ने गर्छौँ र चुम्बन त्यसैको एउटा ठुलो हिस्सा पनि हो।